म केपी शर्मा ओली।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
आदरणीय दर्शकहरू नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। उहाँ कानुनविद पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँले भ्रष्टाचार विरुद्ध विभिन्न कामहरू गरेका कारणले गर्दाखेरि विकिपिडियाले उहाँलाई फादर अफ एन्टी करप्सन भनेर पनि चिनाएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
विश्व ठिक।
अब पछिल्लो राजनीतिक घटनाक्रमकै विषयमा आज कुराकानी गरौँ। भर्खरै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, तर उहाँको नियुक्ति र शपथलाई लिएर सर्वोच्च अदालतमा चाहिँ रिट दायर भएको छ। यहीँबाट सुरु गरौँ, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
अब यो स्वाभाविक हो, रिट दायर हुनु पनि स्वाभाविक हो र यो चाहिँ नि यसपालिको चाहिँ नि गठबन्धन पनि अस्वाभाविक हो फेरि है। अस्वाभाविक चाहिँ नि मतलब गठबन्धन भयो र तैपनि प्रधानमन्त्रीको उहाँले शपथ लिइसक्नुभयो, भरेसम्म उहाँले क्याबिनेट पनि निर्णय गर्नुहुन्छ होला।
अब नयाँ भनिएका नेताहरूले पनि कता कता कुन कुन दूतावासमा गएर के के गर्ने भन्ने यस्तो खालको आरोप प्रत्यारोप भइरहेछ।
सुने होइन, आरोप सुने,
तपाईँले पनि सुन्नुभयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीमा के भइरहेको खासमा तपाईँले के बुझ्नु भएको छ?
तपाईँले जस्तो सुन्नुभयो मैले पनि त्यही सुने हो है। स्वर्णिम वाग्ले यो भने भनेर मुकुलले भने, स्वर्णिम वाग्ले मात्रै होइन, मतलब के भने रविलेजीले पनि यदि चाहिँ नि मतलब मलाई प्रधानमन्त्री बनाउनु छ भने जुनसुकै चाहिँ नि मतलब के भने तिर्न पनि तयार छु, शर्त मान्न तयार छु भनेर भारतमा दूत पठाएको कुरा दूतैले बताएपछि त होइन भन्नु भएन, या चाहिँ त्यो दूतलाई कारवाही गर्नु पऱ्यो।
दूतलाई कारवाही गरिसके,
कहाँ गएर त्यतिले पुग्दैन नि, यो त धेरै सङ्गीन आरोप हो नि, यो त राष्ट्रव्यक्तिको कुरा भयो आफै।
यो त उहाँलाई कारवाही गरिसकेपछि लगाइएको आरोप हो नि त।
जेसुकै भए तापनि अब उसलाई मुद्दा दिनुपर्छ कि होइन, आफू सफा हुनुपर्छ कि होइन, म भारतको होइन भनेर हात उठाउनुपर्छ कि जनतासँग लिनु पऱ्यो नि। अहिले त अब दाग लाग्यो लाग्यो।
तर आरोप गर्ने मुकुल ढकालले त के भनेका छन् भने, पहिला पहिला के भनिन्थ्यो भनेदेखि कसको कसम खाइन्थ्यो होइन, आमाको अथवा छोराछोरीको कसम खाएर भन्छु म झुट बोले होइन भनेर गरिन्थ्यो। अहिले पछिल्लो पटक चाहिँ यो मोडर्न एजमा चाहिँ के भयो भन्दा लाइभ होइन डिटेक्सन टेस्ट गर्न म रेडी छु, मैले झुटो बोलेको हो भने गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ कतिको विश्वास लाग्यो?
मलाई चाहिँ नि मतलब के हो भनेदेखि मुकुलको त्यो आक्रोशबाट निस्केको होइन, हकिकत हो त्यो, त्यो मैले पनि अनुभव गरेको छु।
सत्यको नजिक छ भन्ने कुरा हो।
एकदम
यदि त्यस्तो हो भने त यो त गम्भीर विषय हो नि।
एकदम गम्भीर विषय हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा उदयमान त्यस्ता राम्रा राम्रा नेताहरू जो नेपाली काङ्ग्रेसमा पनि अनुभव प्राप्त नेता, अर्थविद, त्यत्रा चाहिँ विद्वान व्यक्ति त्यहाँ गएर त्यसो गरेकै हो भने त त्यो त गम्भीर विषय भयो।
गम्भीर विषय हो। अब उनको पनि छानबिन गर्नुपर्छ, उनको श्रीमती कहाँ की हुन्, उनको श्रीमतीको चाहिँ मतलब के भने नागरिकता कहाँको हो, उनको स्थायी ठेगाना कहाँ हो, होइन। यहाँमा जित्दैमा उनी चाहिँ देशको चाहिँ ठुलो चाहिँ मान्छे हुँदैनन् नि, होइन, चिरफार गर्नु पऱ्यो नि।
यो त उहाँहरूको चाहिँ राजनैतिक भविष्य नै सिद्ध्याउने, यहाँ त अब नेपालै सिद्ध्याउने खालको कुरा भइरहँदा त्यो ठुलो कुरो त भएन। र पनि अब देश र जनताले आशा गरेका व्यक्तिहरू,
होइन, नेपाली सिद्धिने काम त मतलब के शेरबहादुरले गरेनन्, केपीले गरेका छैनन्,
दुर्गा प्रसाईले उहाँ महाकालीको फाइल बोकेर आउँदै थिए
गिरिजाले गरेका छैनन्,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, फाइल पुरै देखाएर पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, अब महाकालीको फाइल चाहिँ म खोल्छु।
होइन, खोल्नै पर्छ। केपी शर्मा ओलीले महाकाली बेचेकै हुन्। ल
तर भन्नेहरूले, कतिपय विश्लेषकहरूले के भन्छन् भने त्यतिखेर त्यो सन्धि गरिएको थिएन भने नेपालै रहने थिएन भन्ने पनि कुरा छ नि त। त्यस अर्थबाट हेर्दा त फेरि केपी शर्मा ओलीले केही राम्रै गर्न खोज्या होला नि कि कसले पो चाहन्छ र आफ्नो देश होइन आफ्नो देशलाई घाटा होस् भनेर देशको कुनै पनि व्यक्तिले चाहन्छ होला र?
के को निम्ति होइन, नेपालले नरहनु, सुन्नु न, किन नचाहनु? उसलाई 5 अरब रुपियाँ त्यतिखेर तत्काल आउँदै थियो चुनावमा खर्च गर्न।
भनेपछि पैसाका लागि नेताहरू जे पनि गर्छन्।
बेच्छ, जे पनि गर्छन्, जे पनि गर्छु भनेर रविले नि भनेको कुरो त मुकुलले बताइहाल्यो नि तपाईँलाई, कस्तो कुरा गर्नुहुन्छ।
अब तपाईँ जस्तो कानुनविद, तपाईँ जस्तो व्यक्तिले चाहिँ अनि यस्ता कुराहरू सुन्दा हेर्दा हिजो आज चुप लाएर बसेर हुन्छ होला त?
अनि त्यही भएर त रात दिनमा नपस्या नि म है। तपाईँले सोध्नुहुन्छ, मजबुर भएर बताइदिनुपर्छ, कमसेकम सूचना जाओस् भनेर। होइन भने म त हेर्नुहोस् एन्टी करप्सनको होइन, सुन्नु,
होइन, हाम्रो कामै सूचना दिने हो, जनतालाई सुसूचित गर्ने हो, देश विकासमा टेवा पुर्याउने हो।
म त अन्तर्राष्ट्रिय क्षेत्रमा एन्टी करप्टोलोजी लेखेर, साइन्स अफ एन्टी करप्सन लेखेर युनिभर्सिटीहरूमा भ्रष्टाचार विरुद्धको चाहिँ शिक्षा दिँदै हिँड्ने मान्छे हुँ म।
तपाईँ फादर अफ साइन्स के फादर अफ चाहिँ एन्टी करप्सन भनेर भन्दै गर्दा फेरि चुप लाएर बस्न त भएन नि त।
नबोलेर तपाईँले भनेको कुरो जवाफ दिइरहेको छु नि, त्यसमा इमान्दारीपूर्वक जवाफ दिएको छु मैले कसैलाई राखेको छु? रविले भनेको कुरो पनि ठिक, मुकुलले भनेको कुरो पनि ठिक, वाग्ले पनि त्यो ठिकै हो भनिदिएकै छु नि तपाईँलाई मैले। केपीको भन्नु, केपीको त अहिले भने महाकाली सन्धि गरेर 51 सालमा महाकाली उता पारे यिनले हुन्,
पार्टी नै फुट्यो,
अनि पार्टी फुटेन।
एकातिर माले भयो, सीपी मैनाली अहिले किनाराकृत छन्, उनको पार्टी लगभग लगभग सिद्धिसक्यो।
अनि अब यो कुरो अब तपाईँ गएर चाहिँ वामदेवलाई सोध्ने त्यतिखेर, अब यो मैनालीहरूलाई सोध्ने, अब पछि यो उसलाई सोधे पनि हुन्छ, हाम्रो भीम राहुललाई सोद्धा नि हुन्छ।
राहुल
उनले धोका दिएका कति मान्छे छन् नि कम्युनिस्ट आन्दोलन लाएर। अब मरेर गए मदन भण्डारीलाई सोद्धा बेस हुन्थ्यो होइन? सबैभन्दा त मदन भण्डारी हुन् नि, मदन भण्डारीको ज्यानै समाप्त भयो, कसले समाप्त गर्यो यिनीहरूलाई थाहा छ। यही भन्दा हामीले मिल्दैन,
कसले समाप्त गर्यो, ऊ पनि समाप्त भइसक्यो कि?
भएको छैन समाप्त।
ठिक छ, यो चाहिँ अब फरक प्रसङ्ग हो, पछि कुरा गरौँला। तर चाहिँ कुनै पनि पार्टीमा कुनै पनि देशभक्त नेता, देशका लागि सोचेको, देशकै लागि बाँचेको नेताले त्यहाँ भइरहेका गलत गतिविधिहरू चाहिँ गलत हुनै भन्दै गर्दाखेरि सबै किनाराकृत हुनुपर्ने, सबै चाहिँ बाहिरिँदै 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 जानुपर्ने र अन्त्यमा चाहिँ एक्लो हुनुपर्ने यो नेपालको यो के हविगत हो यी पार्टीहरूको, यी चाहिँ नेताहरूको, यो हाम्रो देशको, हामी जनताको, तपाईँलाई के अनुभव छ?
यिनीहरू डिजअनेस्ट भनेको बेइमानी भएको कारणले हो, अनुभव त्यति हो होइन। मै हुँ गणतन्त्र ल्याउने, मैले चाहिने मतलब के भने यो देश सम्हाल्ने हो भनेर प्रचण्ड उफ्रिन्थे, अहिले कानमा हात लगाएर बसिरहेछन् घरमा।
अनि केही राम्रो गरौँ भन्नेको त खुट्टा तानिन्छ,
हो, राम्रो त के गर्थे उनले पनि, गर्न प्रयत्न गरे हुन्। यसपालि चाहिँ नि अब श्रीमती गए, छोरा गए, सबै गए, विरक्त छन् कि तिनी पनि। कमसेकम एउटा राम्रो काम गरौँ भन्ने भावना छ, तर वरपर राम्रो मान्छे छैन।
जनताले भोटै दिएनन्, हरेक पटक चाहिँ सिट सङ्ख्या घट्दो छ घट्दो छ, अब आगामी चुनावमा झन् घट्ने होला।
अनि घट्दो छ
अनि रवि लामिछाने पनि अब 21 सिट ल्याए, 21 सिट ल्याएर अब के किन गर्छन् भनेर चाहिँ जनताहरूले चाहिँ ठुलो आशा गरे, भरोसा गरे।
त्यो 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 पनि यसपालि
हिजो रेडियो टेलिभिजनमा चाहिँ उहाँले जे जति गरेका थिए त्यसबाट प्रभावित जनताहरूले बढी नै आशा गरेका थिए। आज उहाँको पनि त्यो आशाको रेट घटिराखेको देखिन्छ। भनेपछि केही गर्छु भन्ने मान्छेले गर्न नसक्नुको कारण चाहिँ छोटोमा के हुनसक्छ नेपालमा?
आफू शुद्ध हुनु पऱ्यो, आफू अनेस्ट हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो।
होइन, मान्छे हो, गल्ती त हुन्छ नि त।
कसरी हुन्छ, कस्तो हुन्छ होइन?
विगतमा कतिपय गल्तीहरू गरिन्छ, जानेर नजानेर गल्ती गरिन्छ र त्यो स्वीकारियो र कानुनको दायरामा गइयो र अब म कानुन अनुरूप अगाडि बढ्छु, मलाई जे गर्नुपर्छ देशले गरोस्, तर म यो देश चाहिँ बनाउनका लागि अगाडि बढ्छु भनेर लाग्ने कोही छ भने त उसलाई क्षमा पनि दिनु पर्ला नि त।
सुन, गल्ती सुन, होइन, त्यो होइन होइन होइन, क्षमा हुँदैन। पनिस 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 होइन होइन, हो
भनेपछि जीवनमा कसैले पनि गल्ती नै गर्नु भएन, गल्ती नगरेको व्यक्ति राष्ट्रिय राजनीतिमा आउनु पर्यो, गल्ती नगरेको व्यक्तिले चाहिँ देशको र सरकारको नेतृत्व लिनु पर्यो र मात्र यो देशमा त्यसले केही गर्न सक्छ भन्ने हो।
हो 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 त
त्यसमा त्यस्ता व्यक्ति यो देशमा को छन् त?
को छ भने छोडिदिनुहोस् न, कसरी भन्ने, आउँछ नि, निस्किन्छ नि। तपाईँले मलाई देख्नु भएको छैन? म नआएर चाहिँ म के म छैन भने हामी जस्ता मान्छे हजारौँ छन्, म त आउँदिनँ।
तपाईँ अब राजनीतिमा आउनुहुन्छ,
म जस्ता मान्छे हजारौँ छन्, लाखौँ छन्, जो मैले
तपाईँहरू जस्ता मान्छे जो देशभक्त हुनुहुन्छ, जो देशका लागि केही गर्नुहुन्छ, गरिरहनु भएको छ, किन तपाईँहरू चाहिँ किन एक हुन सक्नुहुन्न?
हो बोलिरहेको छु, गरिरहेको छु। कसरी एक हो नि? एक हुने त हामीले सपोर्ट गरेकै छौँ नि। तर मेरो अवस्था
होइन, देखिँदैन नि त, व्यवहारमा देखिनु पर्यो नि, तपाईँहरू एक हुनु पर्यो, क्याम्पेन चल्नु पर्यो।
मेरो अवस्था सरकारमा सुन्नुहोस्, मेरो अवस्था सरकारमा आउनु छैन, मेरो उमेरले अनेक दृष्टिकोणबाट। अब म जस्ता मान्छे खोज्नु पऱ्यो, तपाईँहरूले, जनताले खोज्नु पऱ्यो। छैन नभन्नुहोस् न, छ। तर यी फटाहरू मात्रै देख्नु भएको छ तपाईँले। यी चारजना फटा, 3 करोड नेपालीमा यी चारजना फटा मात्रै हो नि त, देशद्रोहीहरू मात्रै मतलब के मूल मान्छे हो नि त। यिनीहरू देशद्रोही ठहर ठहर भइसके
देशका लागि आवश्यक मानिसहरू थुप्रै छन्, उहाँहरू एक हुनु पर्यो।
हो।
तपाईँले त्यसको पहल कदमी किन नलिने?
होइन,
एक न एकले त सुरु गर्नु पर्यो नि।
देखिनु पऱ्यो। अहिलेको चाहिँ सबै प्रवृत्ति बिग्रिसकेको हुनाले मैले गर्न सक्दिनँ, मेरो बाहुबलभन्दा बाहिर हो।
अब सबैले यही सोच्ने हो भने त फेरि उही त हो नि हालत।
त्यही हो। यहाँ तपाईँको नोट भएन भने तपाईँ आउनुहुन्न, मिडियाले खबर लेख्दैन, सब बिकाउ छन् मिडिया ती, तपाईँलाई थाहा छ, सब बिकाउ।
मिडिया पनि बिगाउँछन्।
अहिले तपाईँले फटाफट चाहिँ मतलब किन पैसा दिइदिनुहोस् त, फ्रन्ट लाइनमा तपाईँको न्युज आउँछ, छैन भने तपाईँको न्युज एक चार अक्षर पनि आउँदैन।
भनेपछि यो देशको समस्या अभाव हो, गरिबी हो, जो सामान्य कुरामा पनि बिक्छन्, पैसा लिन्छन्, जीविकोपार्जन गर्छन्।
हो, गरी होइन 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 होइन, यो चाहिँ नि मतलब के भने देशको सबभन्दा दुःखदायीपूर्ण यहाँका नागरिक बेइमान हुन्।
होइन, नागरिकलाई देशले, राज्यले रोजगारी दिएको छैन, उनीहरू आत्मनिर्भर भएका छैनन्, बिहान बेलुका खान समस्या छ, अनि उनीहरूले बेइमान नगरेर के गरून् भन्ने पनि त प्रश्न उठ्ला नि।
हो त, त्यो पनि होला, त्यस कारणले पनि होला। तर यहाँका मान्छे अनेस्ट छैनन् कि देखिने कुरा, जस्तो मिडियामा देखिएका तपाईँ जस्ता मान्छे पनि अनेस्ट छैनन्। अब मतलब के भने राज्य होइन होइन,
मलाई तपाईँ फेरि त्यो आरोप नलगाउनुहोस् नि, म अनेस्ट छु, म यो मिडिया कर्म भने देश र जनताको लागि गरिरहेको हो।
तपाईँ जस्ता भनेको छु मैले है, जस्ता भन्दाखेरि तपाईँ जस्ता कैयौँ चाहिँ मतलब कि मिडियाकर्मीहरू छन् जो अनेस्ट छैनन्।
कतिपय मिडियाकर्मीहरू अनेस्ट छैनन् भन्ने यहाँको निष्कर्ष हो।
अनि कति हो छैनन्, अनि कति चाहिँ तपाईँको चाहिँ राजनीतिक कार्यकर्ताहरू अनेस्ट छैनन्।
कति राजनीतिकमा मतलब के भने आएका मतलब के भने नेताहरू अनेस्ट छैनन्, देशप्रति जिम्मेवार छैनन्, जवाबदेहिता छैन। त्यस कारण यो त हुन्छ हुन्छ, यो त अब हाम्रै दुर्भाग्य भन्ने बाहेक अरू के उपाय छैन के। तपाईँले के गर्नु सक्नु, म के गर्न सक्दिनँ, लाचार भएर हेर्ने मात्र हो। मुख दर्शक भन्छन् नि, चुप्पो लाएर हेर्ने, जे परि आउँछ भोग्ने।
भर्खरै पदमुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकाललाई चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
अब प्रचण्डजीले आफ्नो कार्यकाल यसपालि त्यति नराम्रो गर्नु भएन, राम्रै गर्नुभयो हो। बाध्यतावश भनौँ कि अथवा त्यो उहाँहरूको कम्पोजिसन चाहिँ कारणले गर्दा हो कि, त्यसमा फेरि म त किन केपी पनि त जोडिया थिएँ नि, केपीको पनि इन्ट्रेस्ट थियो। त्यस कारण यो पिरियडमा जो काम भयो केपीले पनि त्यतिकै मतलब के भने सिरपाउ पाउँछन्। कारण के छ भने मूल दल त केपी नै थिए नि, ऊ त तेस्रो दल न हो, दोस्रो दल र चौथो, दोस्रो तेस्रो चौथो मिलेर भएको न हो। त त्यस कारणले केपीले पनि मतलब के भने पाउँछन्। तर केपीले किन फुटाए भन्ने कुरा चाहिँ आशंका के। र केपी फुटाइसकेपछि प्रचण्डलाई के बित्यो त्यो एउटा बडो गम्भीर छ होइन। त्यो कुरो तपाईँले हेर्नु, मैले पनि हेरेँ। प्रचण्ड त यति भावुक हुनुभयो, मलाई लाग्छ प्रधानमन्त्री फुस्क्यो भोलिपल्ट सुइसाइड गर्नुहुन्छ कि जस्तो लागेको थियो मलाई त। त्यस्तो
प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा आफूले गरेका कामहरूको बेली विस्तार लगाउँदै गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो सुनेर चाहिँ जनताहरू अझ बढी पोजिटिभ भएको पनि त्यस्तो निष्कर्ष पनि छ।
उहाँले कति रुनु, कति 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 रुनुभयो उहाँले। हो, पोजिटिभ भए, पोजिटिभ भए, हो पोजिटिभ भए। उनी बडो चाहिँ मतलब कि भावुक भए, धेरैचोटि आँखाभरि आँसु निकाले, दबाए। र मलाई लाग्छ उनी घर गएर स्वासु सरले छोरालाई सुनौ, छोरो छैन, श्रीमतीलाई सुनौ, श्रीमती छैन, अब अर्को छोरी पनि पहिले नै गइसके, आफ्नो भन्नु कोही छैन होइन। एउटा केपी शर्मा ओली थियो जसलाई उसले माया गरेको थियो, उसको भर परेको थियो होइन। अब उसले पनि धोका दिएपछि त उसको त कोही पनि घरको नै घाटको राजा छैन। र यो बिचमा उसले बरु वास्तवमा के भयो भने राज संस्थासँग मिल्ने पनि प्रयत्न गरे है, गरे।
प्रचण्डले। यो हल्ला मात्रै हो कि साँच्चै हो?
साँच्चै अब नभए त के म बोल्दै बोल्दिनँ, मै कहाँ आइपुगेँ?
तपाईँसँग त्यस्तो आधारै छ?
छ, किन आधार नहुनु होइन।
देश र जनतालाई बताइदिनुहोस्,
अब मैले भनिहालेँ नि, उनलाई चाहिँ मतलब आत्तियो कि आत्तिएपछि जुन दिन चाहिँ दैचुरा खाए 15 गते, असारको 15 गते, त्यस दिनदेखि त विभिन्न विभिन्न थालिहाल्यो।
दर्शकहरूलाई प्रश्न पारौँ।
र 17
असार 15 गतेका दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसलाई चाहिँ आफ्नै श्रीमती आरजु राणा देउवाले सँगै लिएर गएर बालकोटमा भेटघाट गरेको सन्दर्भ हो।
दैचुरा खाए,
असार 15 को थियो। दैचुरा खाएर सात बुँदे सहमति गर्ने सम्मको सहमति भएपछि आज मात्रै सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएर शपथ लिनुभयो र हामी उहाँको त्यस अगाडिको सरकारको कामको समीक्षा गर्दैछौँ।
त्यो 17 गते भयो, 17 गते भयो, 17 गते भयो भन्नुहोस् न।
तपाईँले पोजिटिभली लिनुभएको रहेछ। त्यसमा चाहिँ केपी शर्मा ओली स्वयं हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ थियो। मात्र बाहिर भएको भनेको नेपाली काङ्ग्रेस, राप्रपा लगायतका केही साना दलहरू थिए। अब आफू सरकारमै रहेको त्यो सरकार एक्कासी किन परिवर्तन गर्न चाहिँ केपी शर्मा ओली सहमत भए जस्तो लाग्छ यहाँलाई?
अब 81 दुईवटा फ्याक्टरले गर्यो। एउटा चाहिँ के हो भने रविको चाहिँ नि पार्टी फुटेको सङ्केत सट्टै आयो। किन मुकुल ढकालले रविको चाहिँ रविलाई नै बिट्रे गरेर उनी बाहिर निस्के होइन, रविका अनेक कुराहरू बाहिर निकाल्यो। निक्लेपछि मुकुल र रवि उत्तिकै चाहिँ मतलब के भने परिश्रम गरेर त्यो स्वतन्त्र पार्टी खडा गरेको हो। त त्यसैले भएन भने पनि 40-60 हुने सम्भावना देखियो। अहिले पनि मुकुलको मान्छे अहिले पनि सांसद छँदैछन् है, र केन्द्रीय कमिटीमा पनि होलान्, अहिले देखिया छैन होइन। तर भोलि चाहिँ नि अब यो रवि उसबाट निस्किसकेपछि ऊ पनि बौला हुन्छ, उसलाई त जहिले पनि त्यो पदमा पुग्ने एउटा सपना देखेर हिँडिराखेका मान्छे होइन। उसले अब मतलब मुकुल र मुकुलका साथीहरूले सबै चिन्छ, फेरि तिनलाई पेल्न थाल्छ उसले होइन। पेल्न थालेपछि अटोमेटिक अब फुटको सङ्घारमा पुग्छ यता। र दोस्रो यो कुरो चाहिँ नि केपी शर्मा ओलीले चाँडो थाहा पाए, किनभने उनी त अब यदि बाठा मान्छे होइन, त्यो बाठो मान्छेले चाल पाइहाल्छन्, अब ठिक छैन है भनेर भन्दा भन्दै गिरिबन्धुको चाहिँ नि मतलब किन फाइल रविले निकाल्न खोजे, त त्यसलाई छोपछाप गर्न अध्यादेश पनि ल्याए। त्यो अध्यादेश पनि मतलब किन पारित नहुने अवस्था सिर्जना भयो यहाँ। त्यो अध्यादेश सिर्जना भयो भनेदेखि त अरबौँ रुपियाँको चाहिँ केपीलाई डाइरेक्ट घाटा पर्छ।
पैसा आइसकेको छ।
त्यसकारण कतिपयले के भन्छन् भने अब यो अहिलेको सत्ता उलटपुलट, यो सत्ता समीकरण हेरफेर चाहिँ यस्तै केही
अहिले दुई चारवटा यस्तै कुराले गरेर भएको छलछाम
छलछाम र यो जुन समस्याहरू छ, जुन विभिन्न भ्रष्टाचारका प्रकरणहरू छन् जो नेपाली काङ्ग्रेससँग पनि जोडिएको छ र नेकपा एमालेसँग पनि जोडिएको छ, त्यसलाई ढाकछोप गर्नका लागि चाहिँ सत्ता समीकरण भयो भन्नेहरूको विश्लेषण चाहिँ कस्तो लाग्छ?
पक्का पक्का भएकै यही हो। यतापट्टि मुकुलले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो। राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भइसकेपछि कुनै पनि समयमा ढल्ने अवस्था पनि सिर्जना भयो। उता तपाईँको चाहिँ के भने गिरिबन्धुको लागि प्रचण्डसँग मिलेर
त्यसो भए गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ अब होइन, रवि लामिछानेले जुन आरोप लगाएका थिए मैले 25वटा फाइल खोल्दै गर्दाखेरि यो सरकार ढलेको हो है भनेर, जसलाई चाहिँ प्रतिपक्षले अथवा स्वयं नेकपा एमाले पनि स्वीकारेको छैन, तपाईँलाई चाहिँ त्यो सत्य हो जस्तो लाग्छ?
होइन, पक्कै हो नि, त्यो त हो नै, यसमा होइन भन्ने कुरै आउँदैन।
अब यसमा एउटा प्रश्न उठेको छ, रवि लामिछानेले 100 दिन पनि बितिसकेपछि बल्ल यतिखेर जब चाहिँ सरकार परिवर्तन हुने एक खालको देखियो होइन, त्यसपछि नै मात्र चाहिँ यो 25वटा फाइल खोल्छु भन्नुमा चाहिँ के भन्नुहुन्छ?
होइन, यसो छ, अब ब्युरोक्राटले काम गर्ने एउटा समय हुन्छ 7 घन्टा, त्यसमा नि दिउँसो खाजासाजा खाँदा 5 घन्टा, 5 घन्टामा पनि फाइल लिएर मन्त्रीको छेउमा पुग्नु, त्यहाँबाट मन्त्रीले के भन्छ त्यो कुरो सम्झिनु, त्यहाँ आएर फेरि मतलब सहसचिवलाई या सचिवलाई सम्झाउनु, उपसचिव सम्झाउनु, फेरि त्यो काम चाहिँ बिस्तारै गर्नु भन्दाखेरि टाइम त लाग्छ नि, मेसिन त होइन नि, होइन
त्यसो त अझै पनि कतिवटा फाइलहरू तयारै भएका छैनन् भन्ने खालको कुराहरू आएको छ।
छैनन् छैनन्, त्यो धेरै तयार भयो। तर जे खोज तलासी चाहिँ नि मतलब रविले गएर गरे हो होइन, रविले चाहिँ आफ्नो चाहिँ मतलब के भने वर्चस्व कायम गर्न होइन, आफ्नो चाहिँ एउटा मतलब इज्जत राख्न अथवा दाम कमाउन उसले गर्नु नगरे होइन, आफ्नो चाहिँ बरु फाइल छोपेर राख्यो उसले डबल पासपोर्टको
कि त्यसो भए ब्युरोक्राट्सले गर्नुपर्ने जति सहयोग रवि लामिछानेलाई नगरेकै कारणले रवि लामिछाने ढिला भयो हुन्?
होइन, उसले नगरेको होइन, ब्युरोक्राट्सले त गरे, तर टाइम हुन्छ नि त। रवि पो 12-1 बजीसम्म बसेर चाहिँ काम गर्छ,
त्यसो भए रवि लामिछानेलाई यो 100 दिन लगभग 101 महिना प्लसको यो अवधि कम भयो भन्ने निष्कर्ष हो यहाँको?
कम पनि होइन। त्यो रवि त वास्तवमा आवश्यकतै थिएन, भोलि त फाइल जसले पनि खोल्छ नि, रवि नै किन चाहियो र? रवि गृहमन्त्रीमा आएको त है, सुन न, रवि गृहमन्त्री
तर अहिले रवि गृहमन्त्री भएको जुन सरकार प्रचण्ड नेतृत्वको सरकार हो, यही नेतृत्वको सरकारले, यही सरकारले मात्र आजसम्मका सबभन्दा ठुल्ठुला फाइलहरू र ठुल्ठुला प्रोफाइलहरूलाई चाहिँ हिरासतमा लिएको, सोधपुछमा दायरामा ल्याएको भन्ने छ नि त।
कसले भने
यसअगाडिका सरकारहरूले कुन त्यस्ता ठुल्ठुला व्यक्तिहरू र ठुल्ठुला भ्रष्टाचार प्रकरणमा मुछेका व्यक्तिलाई कारवाही गर्ने प्रोसेस सुरु गर्यो त?
होइन, यो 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 सुन्नुहोस् न, सुन्नु, ललिता निवास यिनले ल्याएको हो होइन, बाल मन्दिर यिनले ल्याएको हो होइन, अब त कहाँ बाल मन्दिरमा
तर त्यहाँ त कारवाही भएको छैन नि त। ललिता निवासमा तपाईँको अहिले पनि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री भएका व्यक्तिको नाम पनि आइरहेछ।
त्यो त यिनले पनि सक्दैन थिए, किनभने अब जुन चाहिँ मतलब के भने प्राइम मिनिस्टर अथवा प्राइम मिनिस्टरलाई उनी नै समर्थक थिए माधव कुमार अथवा चाहिँ तपाईँको चाहिँ के अरे बाबुराम, यिनीहरू त समर्थक नै थिए नि, कसरी मतलब के भने यिनीहरूको विरुद्धमा जान सक्छ त्यो पार्टी?
भनेपछि रवि लामिछानेले पनि गर्नुपर्ने जति आँट नगरेकै हुन्।
गर्न सक्ने कुरै भएन नि। उनको के छ स्ट्राटेजी, के छ कार्यक्रम, के छ, के पनि छैन नि। हल्ला गरेर हुन्छ, टिभीमा उफ्रिए जस्तो उफ्रिएर चाहिँ हुन्छ गृह मन्त्रालय काम। उनले आफ्नै चाहिँ डबल पासपोर्टको केस त छोप्न सकेन, अहिले पनि बिउतिन्छ। उनको नागरिकता चाहिँ केस बाँकी छ, त्यो बिउतिन्छ। कसरी गर्ने? गाह्रो हुँदैन? कानुन छ, ऐन छ, नियम छ, अदालत छ, मान्छे छ, मिडिया छ, कसरी छोपछाप गर्छ?
अघि हामीले एउटा प्रसङ्गमा कुरा गरिरहेका थियौँ कि भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजासँग पनि सम्पर्कमा थिए र तपाईँसँग त्यो आधार छ भन्दै गर्दाखेरि हामी अर्को प्रसङ्गमा मोड्यौँ।
होइन, अब त्यो सिद्धिसक्यो। जुन उनले गर्नुपर्ने कुरा, उनले एक महिनाको चाहिँ जुन विश्वासको मत लिन्छु भनेर यदि साउनको 17-18 पुर्याएको भए त्यहाँनिर चलखेल सुरु भइसकेको थियो। त्यो चलखेल कतिखेर यिनीहरूको भाँडियो भने तपाईँको 22-23 गते गएर भाँडियो र त्यसै तत्काल चाहिँ उनले 28 गते निर्णय गरे। राजाले यदि चाहिँ म त यसमा इन्ट्रेस्ट देखाएको भए, म समर्थन गर्छु तिमी अगाडि बढ भनेको भए यिनले चाहिँ साउनको चाहिँ 17-18 गते विश्वास मत लिने घोषणा गर्थे, यो बिचमा खेल खेल्थे। राजाबाट
तर जुन खेल खेले पनि आफ्नो सत्ता टिकाउन, आफू सत्तामा रहिरहनका लागि मात्रै गरेको हो कि देशको आवश्यकताले त्यो भइरहेको थियो?
देशको त के आवश्यकता, यिनीहरूको आवश्यकतै छैन देशलाई। यिनीहरूलाई त सबैलाई लगेर जेलमा कोचेर कानुनी कारवाही गर्नुपर्ने मान्छेहरू यिनीहरू।
कुनै पनि, चाहे त्यो शेरबहादुरजी होस्, चाहे त्यो ओलीजी होस्, चाहे त्यो प्रचण्डजी होस्, चाहे बाबुरामजी होस्, चाहे झलनाथजी होस्, माधव कुमार नेपाल, यही होइन।
अब निष्कर्ष यो हो त सबै दलहरू, सबै दलका प्राय नेताहरू टेस्टेड भइसके, अब यिनीहरूबाट आशा गर्नु आकाशको फल आँखा तरी मर।
सिनारीमा आएका नेता यिनी हो, यिनीहरू कामै छैन, यो देशको लागि आवश्यकता छैन। यिनीहरूको समाप्ति र नयाँ चाहिँ मतलब के नेताको आवश्यकता छ। अब त्यो
अब नयाँ नेताको कुरा गरिरहँदाखेरि तपाईँ एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ होइन, उमेरले पनि थुप्रै अनुभव प्राप्त र कामले पनि थुप्रै अनुभव प्राप्त लेखक हुनुहुन्छ। अब विश्वमा चाहिँ परिचित हुँदै गरेको एउटा नेपाली युग पुरुष भनिँदै गरेको एकजना व्यक्तित्वले बताइदिनु पर्यो कि अब चाहिँ कस्तो नेतृत्व आउनुपर्छ, कस्ता नेता आउनुपर्छ, कोमा त्यस्तो सम्भावना देख्नु भएको छ अथवा त्यो अझै हिडन छ?
सबभन्दा पहिले त यो संविधानलाई खारिज गर्नुपर्छ। आवश्यकता छ भने अर्को संविधान सभाको चुनाव गर्ने र कुनै पनि बाह्य चाहिँ मतलब के भने सहयोग नलिने, क्रिस्चियनहरूको सहयोग, युरोपियन युनियनको सहयोग, अमेरिकाको सहयोग, भारतको सहयोग नलिने। स्पष्ट रूपमा यदि सहयोग आयो भनेदेखि त्यो फेरि नबन्ने किसिमबाट चुनाव गरौँ। त्यो चुनावबाट आएका मान्छेबाट संविधान बनाऊ। नेपालमा नेपाललाई आवश्यक चुनाव संविधान बन्छ। नेपाललाई आवश्यक, यो नेपाललाई आवश्यक चुनाव संविधानै होइन, यो अनावश्यक संविधान किन छैन?
अथवा तपाईँले भने जस्तो सजिलो त पक्कै पनि छैन, त्यसका लागि कसरी अगाडि बढ्नुपर्छ?
किन छैन? सुन्नु न, किन छैन? एउटा जनमत गर्न मिल्दैन? दुई किसिमबाट जनमत गर्न मिल्दैन? आखिर हरेक वर्ष चुनाव त गरेकै छ, अरबौँ रुपियाँ खर्च गरेकै छ, एउटा जनमत गर्दा के बिग्रियो?
जस्तो जनमत गर्नुपर्ने विषयहरू के के हुन सक्छन्?
जनमत गर्नुपर्ने विषय हुनसक्छ। यो चाहिँ नि राजनीतिक पार्टीलाई यत्तिकै छाडा छोड्ने कि दुईवटा पार्टीमा सीमित गराउने भन्ने एउटा प्रश्न। राजाको आवश्यकता छ कि छैन यो देशमा, दोस्रो प्रश्न। चुनाव प्रणाली यस्तो हुनुपर्छ, दुई किसिमको चाहिँ अल्टिमेटम दिएर एउटै जनमतमा दुई चारवटा क्वेसनहरूलाई चाहिँ यदि चाहिँ हामीले फ्लो गरिदिने हो भने डेफिनेटली मतलब भविष्यका चाहिँ मतलब के हो भने जनतालाई भविष्य हुन सक्ने चाहिँ राजनीतिक व्यवस्था खोज्छन्। अहिलेको त हुँदै हुँदैन, कुनै हालतले हुँदैन। अब हेर्नु कतिवटा पार्टी छन् अहिले। अब यिनीहरूले अहिले भर्खर भन्दैछन् थ्रेसहोल्ड हामी 10% बढाउँछु भनेका छन्। थ्रेसहोल्ड 10% बढाउने बित्तिकै दुईवटा राजनीतिक पार्टी कायम हुन्छ। प्रदेश चाहिँ सिद्ध्याउँछु भनेर अहिले बोलिरहेका छन् उनीहरू, गर्दै यिनीहरूले सुरु गरेका छन्, तर तैपनि मतलब यसबाट मिल्दैन, यो संविधानबाट मिल्दै मिल्दैन।
हस्, यहाँको अमूल्य समय विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।